त हारेँ। खेल्न बसिएपछि कि त जितिन्छ कि त हारिन्छ। त्यो दिन मेरो दाउ परेन, हारियो, 30,000 रुपियाँ गयो। त्यो पनि तेरो बाउको हारे होइन, मेरो बाउको हारे होइन, त्यही राइफलको हारे थियो नि।
तिमी लोदर बुढा हो क्या? तिमीलाई कहिले दाउ पर्दा नि पर्दैन। यदि मैले भनेको मान्छे हो भने कहिल्यै पनि तिमी जुवा तास खेल्दै नखेल, बुझ्यौ माग्ने बुढा?
अहिले लात्ताले दिएर बारीको पाटामा पुर्याइन्छ अनि थाहा पाउँछ। मलाई जुवा तास नखेल भन्ने त को होस्, त मेरो बाउ होस्, म खेल्छु।
पैसा भए पो खेल्छौ, सुको छैन खल्तीमा।
अहिले हेपेर चाहिँ नभन है फेरि, पैसा बन्दोबस्त त जहाँबाट पनि गर्न सकिन्छ नि। बरु यहाँ सुन, अब खेल्न बस्दाखेरि चाहिँ म मार्दै जान्छु, जित्दै जान्छु, त चाहिँ हजार हजारको नोट बटार्दै सुरुवालको इजारमा लुकाउँदै, बटार्दै सुरुवालको इजारमा लुकाउँदै गर है।
इजारमा लुकाउने चाहिँ होइन, त्यही इजारमा झुन्डेर मरे हुन्छ, कहिल्यै जित्ने होइन तिमीले। अब यही जुवाकै गफ गरेर बस्ने हो कि भात पनि खाने हो?
पाक्ने पाउ भित्र मुइयाले मासु भातको बन्दोबस्त गर्दैछिन् नि।
म हो, म।
के मासु भात पाक्यो मुइया?
पाको, तिमी बाह्र मासले ठिक्क पारेर राखेछौ, किन नपाक्नु? घरमा अन्ना गेडो छैन, सापट गरेर ल्या पैसा पनि जुवा खेलेर सिद्ध्याएको छ। जबसम्म सामल खोजेर यो घरमा ल्याउँदैनौ तबसम्म यो घरको चुलो बल्दैन।
ठिक छ, केटोले सामलको बन्दोबस्त गर्यो ल, गरिहाल्यो नि बन्दोबस्त। ए मुइया, त्यो राइफलले यता आउँदै रहेछ है, त्यसले आएर तेरो पोइ खोइ भनेर भन्यो भने 5 किलो आर्सा गुम्बा टिपेर बजार बेच्न गएको छन्, तिम्रै पैसा तिर्ने भनेर भन्नु है। है कोही बेला त
माग्ने बुढो खै राइफल पड्काएर?
यार्सा गुम्बा टिप्न गएका हिउँ पहिरोले पुरेर चेट।
अनि मेरो 30,000 डुब्यो राइफल पड्काएर।
होइन ब्यारे, तपाईँकै 30,000 रुपियाँ तिर्न गएका छन् तपाईँको घरमा।
ए हो,
हो त नि, अहिले भर्खर राइफल बाबु म कहाँ जानु आएर रहेछ, मैले 30,000 रुपियाँ दाम खन खन्ती गनेर बुझाइदिएँ। साँच्ची त 2,000 रुपियाँ त ब्याज पनि बुझाइदिएँ गौँथली नानी। आज राइफल बाबुसँग बिहा गरेपछि त राइफल नानी।
ए ल राम्रो भएछ, पिरोलिरहनु भएको थियो।
ओहो, राइफल नानीको रूप चाहिँ हो, तिमी जस्तो रूपमतीलाई पाउनु राइफल बाबुको पनि ठुलो भाग्य हो।
हो र?
अनि र चाहिने अनि त्यहाँबाट हेरी कुरो के भनेदेखि राइफल बाबुसँग त सरसापट्टि गरियो, अब उहाँसँग मात्रै कारोबार गर्दाखेरि भोलि समाजले चाहिँ नि पुरुषलाई प्राथमिकता दियो, महिलालाई हेप्यो भनेर भन्ला। त्यही भएर नानीसँग पनि छ भनेदेखि 10,000 रुपियाँ जति सापट्टि पाउन ब्याजै शान्ति हो।
छ नि, किन नहुनु, यस्तो विश्वासी मान्छेलाई दिनै पर्यो नि। ल यहाँ 10,000 रुपियाँ छ। ल
तर छ नि राइफल नानी, यो कुरो चाहिँ गोप्य हुनुपर्छ है, नत्र फेरि तपाईँलाई ब्याज बढ्ता लियो भनेर आफूले पनि पार्न सक्छ क्या। गोप्य गोप्य। नमस्कार राइफल बाबु, के भने पैसा तिरी तिरी तिरी। राइफल नानीलाई अहिले भर्खर 30,000 रुपियाँ दाम खन खन्ती गन्जेर आएको ल्या हो, पत्याउन्न।
खुसी लाग्यो, तर जुवा तास खेल्ने बानी रहेछ राइफल पड्काएर, विश्वासै लागेन है। एकैछिन है। ए पैसाको कारोबार भएको राइफल पड्काएर
हो,
कस्तो लाग्यो त?
बल्ल विश्वास लाग्यो।
विश्वास र इमान जमान भन्ने कुरो हरिमगा जस्तो पोलेर खाएको छैन नि त। र चाहिँ नि के भनेदेखि बाबु 15,000 जति दामले समस्या परेको थियो, कसरी भन्नु?
किन नभन्नु, मरिजाने जिन्दगी उडिजाने सास के छ र? 15,000 चाहिँ छैन, 5,000 छ, लैजाऊ राइफल पड्काएर। ल यो लगाएर काम चलाउनु, तर जुवा तास चाहिँ नखेल्नु राइफल पड्काएर।
खेल्दिनँ, मैले त क्रिया हालिसकेँ। ल लाग्यो है बाबु, नमस्कार।
ल ल ल,
राइफल बाबु कि जय।
मान्छे चाहिँ यो साह्रै मजाको राइफल पड्काएर।
हेर चम्सुरी, त्यो मुला सागलाई यसरी चुटियो, धोबीले गधा चुटे जस्तो गरी चुटियो नि।
कता हो धुर्मुस बाउ?
दाउरा चिर्न।
दाउरै चिर्ने हो भने त यता किन त, उतै गएर चिरे भइहाल्यो नि मुला साग।
ज्वाइँ ससुरा सँगै बसेर गफ गर्दै दाउरा चिरौँ भनेर नि। भागेर कहाँ सुख पाउँछौ तिमीलाई आज नचिरे त यहाँ। तल ओर्लिन्छौ कि ओर्लिँदैनौ? हात ओर्लिनौ?
ओर्लिन्न, ओर्लिन्न,
ओर्लिँदैनौ भने ठिक छ, ठिक छ।
अब ल ए
धुर्मु के गरिरहने?
देखिनौ रुख काटेर स्याउला झार्न लागे।
आमुई, यसरी काट्नु हुँदैन के? अहिले काट्दा काट्दै रुख आफैतिर ढलेर तिमीलाई केही भयो भने मेरो जीवन बर्बाद हुँदैन?
उसो भए एउटा कथा सुन्ने हो त सुन्छु।
कस्तो कथा नि, सुनाउ न त।
एका देशमा एउटा मुला साग भन्ने जन्तु थियो अरे। त्यसकी एउटी अप्सरा जस्तै छोरी थियो अरे क्या, सुन्तली। त्यसको चाहिँ धुर्मुसेसँग लभ थियो अरे क्या।
लभ मात्र कहाँ हो र, धुर्मुसेको भुँडी बोकेको भनेर सुन्तलीले टिरिक गर्दा पनि घर आएर पठाएनछन् अरे।
त्यसपछि धुर्मुसेलाई पनि ज्यादै रिस उठेछ अरे। रिस उठेपछि मुला सागलाई बञ्चर लिएर खेदाएछ अरे। मुला साग चाहिँ रुखा चढेछ अरे। धुर्मुसे चाहिँ अनि त्यहाँबाट
अनि त्यहाँबाट के त्यहाँबाट नि?
अनि तिम्रो पछाडि धुर्मुसेको बाबा आएछ अरे। धुर्मुसे चाहिँ टाप ठोकेछ अरे।
तँलाई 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 पख
ए, त्यहाँ हातै नहलायो, अहिले बबाल हुन्छ नि फेरि।
के को हात नहाल, कर त हिँड खुडुक्क।
भैँसी मऱ्यो है माया एम्बुसीमा छिरेर धर्मपुत्र गइहाल्यो नयाँ लुगा भिरेर।
होइन कति पिर गरे?
म बाँच्दिनँ, म मर्छु।
एक न एक दिन त मर्छौ नि, त्यो त थाहा छँदैछ नि।
अरे ल ताल दिएर बारीबाट पुऱ्याइदिनु तँलाई।
हेर भिनाजु, म छँदैछु नि, धर्मपुत्र गइगयो, मलाई नै बनाउन छोरो।
अँ त भत्तालाई बनाउँछ नि छोरो। बुढा यसको भर छैन, बरु मै पाउला नि छोरो। आऊ अब यता।
हेर भिनाजु, भनेको मान्छौ भने मलाई नै बनाऊ के धर्मपुत्र।
ल ल ल ठिक छ, धर्मपुत्र होइन, आजदेखि तँलाई मैले छोरै बनाइदिएँ। ल खाता पाता हिसाब किताब सब जिम्मा लि। ल लिनु दिनु के छ सबै हिसाब लेख्ला त। त्यहाँ एकपट्टि लिनु एकपट्टि दिनु लेख् त। लिनु पर्नेमा कनक बहादुर 10 रुपियाँ, झलक नारायण 20 रुपियाँ, ए यो त मरो क्यारे। पोखरेल भेना 13 रुपियाँ। लिन पर्ने यति हो। ल ल अब तिर्न पर्नेमा लेख्छ पुरी बुढा 7500, त्यहाँबाट तीर्थप्रसाद दाल 9500, त्यहाँबाट गुरुप्रसाद कति हो यो 8000, त्यसपछि मुकुन्दे साउ 15,000। ल लेख्छ त्यहाँ।
ल मुकुन्दे साहु भनेको चाहिँ त्यही हो, हेर त्यहाँ। अब साहु आसामी सबै सम्हाल्ने, लिने दिने सबै गर्ने, म घरमा छैन भनिदिनु है। है
खोइ माग्ने बुढोलाई त हामीले चिनेकै छैन।
ए पैसा आपत परेछ भनेर साबर दिउँ भनेर आएको थिएँ, नचिने भए म गएँ।
ए एकछिन एकछिन, पैसा पो दिन आउनु भएको रहेछ, बुढा त घरमै छन्। ए बुढा बुढा बाहिर निस्क त।
के को बुढा, म घरमा छैन भनिदिनु, म मरे पनि निस्किन्न बाहिर।
तँलाई डागा अर्का खल्तीमा त्यत्तिकै हात हाल्दै लास्टा त्यही गर्दा आउने, तँलाई भोलि मर्नु पर्दैन। मैले भेट्नु मात्र तँलाई मैले जानेको छ।
ए भाइ, किन फतफताएको, के भो?
के चाहिँ भएन भन्नुहोस् न, यो गाउँ सिद्धियो, अब खतमै भयो। दिन दाडै मान्छेको खल्तीमा हात हालेर पैसा चोर्न थालेपछि गाउँकै सत्य रहन्छ अब?
होइन, को निस्क्यो त्यस्तो बदमास?
सबै चोर। यो गाउँमा त पैसा बोकेर हिँड्नै हुँदैन। बरु तपाईँ पनि ख्याल गर्नुहोस् है।
ला बर्बाद हुने भयो, त्यसो भए पैसा त लुकाउनु पर्यो।
सम्झाइदिएकोमा धन्यवाद है बाबु।
हस् हस्, यस्तो कुरा त म सम्झाइदिइरहन्छु नि।
राम राम, झन्डै लुटेका, बल्ल काट्यो गाउँ। ला पैसा त छैन त, म त लुट्छु।
ए ल, भन्दा भन्दा आफूलाई लुटाएरै छोड्नु भएन। मेरो काम भन्ने हो, जेसुकै गर्नुहोस्, मलाई के मतलब।
ल अब भेट्ली नि त्यसले धुर्मुसेलाई।
बुढा पछाडि भर्याङबाट भाग्ले नि।
अँ साँच्ची है। ल अब जहाँ सुकै जाओस् त्यो।
भेट्न नपाई नमान पिर, अन्ताक्षरी खेल्न आऊ बाहिर। धुर्मु रबाट आयो ल गाऊ।
रबाट रातो रानी फुले जै साझमा, तिमी भुल्यौ कलेजी माझमा, मनको रहर।
रङ्गी चङ्गी बैसामा फुलेकी, हेर मुहार धपक्कै बलेकी, गोली सिसाको मेरो माया किन रिसाको। ल कोबाट गाऊ?
कदम कदम में साथ रहे भई, तोरे सँगे जिन्दगी बिताई भई। ल बाट।
ए बबाट बागलुङ बजार मेलैमा झर्छ आँसु छुट्ने बेलैमा।
मबाट कस्तो नआएको भनेदेखि मुला सागको छोरीलाई भगाइ लान्छु भन्नेलाई लाई बारी लाई लाई बारी लाई लाई लाई
मलाई मुला साग तँलाई लाई। ए त भित्र जा खुरुक्क।
लाई बारी लाई लाई बारी लाई लाई लाई।
सुख बोक त्यहाँ अर्का काँक्रो चोरेर बदनाम गर्ने सक्दिनँ भनेर सुख पाउँछौ? खुरु खुरु
आया
अझै छिटो, अहिले ऐया थाहा हुन्छ।
24 भनेपछि 24 8 नहालिन।
ऐया थाहा ह गर्ने होइन, ह गर्ने होइन।
सासुमा 25 25 सक्दिनँ आमा।
सक्दिनँ भनेर हुन्छ? अर्काको काँक्रो चाहिँ खिच्न सक्ने, अहिले बोक्दिनँ भनेर हुन्छ? खुरुक्क बोक। बोक्छौ कि त्यो आँखा क्वाच्च हान्नु।
बान्द्रे आइज।
के? ल
छिटो छिटो छिटो।
कुन दिनको दशाले तिम्रो छोरी पहिलो लगेछु है मैले।
होइन जान्ने हुँदाखेरि चाहिँ
26। ससुराबा पनि कस्तो पक्षपाती काम गर्नुहुन्छ। काँक्रो मैले मात्रै खाइरहेको थिएँ, यो गधाले नि घिचिरहेको छ नि।
बोक्छ, उसले पनि बोक्छ। ए लन्ठु उठ, बोकेर कुद।
हात तेरी
के हातरी खुर्को बोक्न।
ल आऊ ल,
एकछिन पख, JUMPA जुम्पा भनेर पढाएको थिएन अस्ति न, जुम्पा माने उफ्रिने, त्यहाँ बस। पढाएको कुरो व्यवहारमा उच्चारण छैन। ल ल कुद कुद भाइ कुद, गो
सक्दिनँ म।
चल अहिले लात्ताले हानेर बारीको पाटा नपुरा त।
लात्ताले होइन, अब तिमीहरू डाकाहरूलाई कसरी तलाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। हिँड यहाँ, पहिला हिँड।
कहाँ जान्छ ससुराबा?
ल तिमीहरू दुईजना डाकाहरू भएर बारीका पाटा खुइ खुइ मलो सार्ने। ल
हुन्छ हुन्छ कि ससुराबा, हेर्न उहाँ गाउँमा रुखाडो पाङ्ग तल खसेर मेरो यहाँ ढाडको नसो कस्तो चटक्क दुख्छ नि यहाँनिर
ए कहाँनिर चाहिँ साहब?
यहाँनिर यहाँ।
ए यिनै हो, अलिक कम भयो चाहिँ साहब।
धेरै नै कम भयो नि बान्द्रे, के मल त बोक्नु परिहाल्छ नि।
ल कामचोर डाकाहरू, खाना कालहरू, यिनीहरूलाई कसरी तलाउनु पर्छ भन्ने कुरो त म बुढालाई थाहा छ नि।
ससुराबा तै एक दुई खेप ससुराबाले ओसार्ने कि? ए
मैले ओसार्न सक्ने भए तिमीहरूलाई काम गराउनु पर्छ। फटाफट गर यहाँ। डाका मलाई पो काम गराएर।
कुन दिनको ऋण खाएर छु नि।
डाकाहरू होइन, त्यो मुया भन्नेले चाहिँ बेलैमा यो डाकालाई तलाएको थियो भने अहिले मैले यसरी यो ज्वाइँलाई काम हराएर पाप बोक्नु पर्थ्यो।
ए बा, भिनाजु त ढले नि खेतमा,
के भयो बा, के भयो?
ढले खेतमा।
ससुराबा अब पुगेन मल बोक्न।
अब पुग्यो ज्वाइँ साहब, अब भित्र गएर घिउ र भात खाउँ।
के का भात खानु नि बा? मल जति जम्मै लगेर कार्की दाइका खेतमा हालेर मरेछन्। बा, हाम्रो यो छोरा ठुलो भएपछि के बन्छ होला है?
हेर त्यहाँ त्यस्तो ठुल्ठुलो कुरा त ठुलो मान्छेलाई सोध्ने नि, यस्तो पिण्ड खाने बेलामा बुढालाई सोध्ने हो। अब यो छोरो उच्च शिर परेको छ, उच्च खानदानको छ, यो ठुलो भएपछि हाम्रो देशमा कसैले पनि गराउन नसकेका त्यो संविधान सभा हो कि त्यो चुनाव चाहिँ हाम्रो छोराले गराउँछ। ल
चुनाव गराउने चाहिँ होइन, चुनाव भणुवा हुन्छ। तिम्रो अनुहार परेकाले पनि काहीँ संविधान सभाको चुनाव गराउँछ?
ढकनाथ काका, भोलि मेरो रोपाइँ छ, मलाई दुईजना खेताला चाहिएको थियो, यी काँक्रा चोरहरूलाई पठाउने त?
ल किन नपठाउनु नि, पठाउने नि। यी तिग्रेहरू खाली नै छन् नि। भोलि उहाँ कहाँ पर्व लाएर आउनु, पर्सि फेरि सुरबिरे कहाँ छ।
मुये अब एकछिन मात्रै पनि यो घरमा बस्यो भने ठुलो अनिष्ट हुनसक्छ। छोरो बोका घर जाने, बान्जे चल भाइ।
गइहाल गइहाल।
मेरो झोला
त्यस्तो थोत्रो झोला हाम्रो ससुराबालाई उपहार छोडिदेऊ। आइजाऊ, हिँड हिँड हिँड।
मान्छेले देख्दा नि बेइज्जत, लाजकै पसारो भयो। ससुराली गएर आएको भन्नु छ? ससुराली गएर आएको हो कि अस्पताल गएर आएको हो? कहाँको पिण्ड रोगी।
के पिण्ड रोगी? तिम्रो बाउले यत्रो खाङ्रा ढोकामा मल हिलो मल बोकाएपछि मान्छेको ज्यान घाइते हुँदैन? छिटो हिँड्न, के रोकिएर बसेको पल्याङ्ग झिन्झी चलाइ कहाँ?
आइया सक्दिनँ म। तिमी पिलन्दरलाई कुटाइ खाइ खाइ बोक्छु म।
बल्ल ठिक गरिस्। ससुराली गाउँमा गएर दुनियाँको काँक्रो चोर्ने होइन?
बाङ्ग्रे, त्यो गिद्ध बुढाकी छोरीलाई भनिदे, त्योसँगको सम्बन्ध भनेको घर पुगिन्जेललाई मात्रै हो। घर पुगिसकेपछि सिधै छोडपत्र हुन्छ भन्थे। न बाउसँग राम्रो सम्बन्ध न छोरीसँग राम्रो सम्बन्ध।
छोडपत्र हुनलाई समाजपत्र हुनु पर्यो नि। पहिला कि घैँटीलाई के को छोडपत्र?
तेरा जगल्टा सगल्टा। ए पाङ्दुरे बुढा, के भन्यौ रे? छोडपत्र रे? बे गर्दा के के शर्त गरेर बे गरेको थियौ, बिर्स्यौ?
जिस्केर भने नि मुया पनि त्यसै।
भिनाजु, एउटा कुरो भनौँ तिमीलाई, म त पुलिसमा जाहिर खान पो जाउँ कि क्या हो?
ओहो, त्यति सजिलो छ पुलिसमा जारी खानलाई? उहाँ कत्रा कत्रा टेर्लिङ गर्नुपर्छ, त्यहाँ भुसिनु। ल ल ल, तँ पुलिसमा जाहिर खान जाने हो भने ल ल, यो कानलाबाट फाल हानेर देखा त एकचोटि।
हो ल अब हेर,
डरले मरेको छ। हेर गति, हेर गति, यस्तो तालले त पुलिस होइन पिउपामा पनि राख्दैन तँलाई।
ल सक्छौ भने तिमी हाम फाल नि त।
ए मैले ल यो नामले यता राख है। रेडी 1 2 3।